गगन थापा र गगन कुमार थापा र विश्व प्रकाश शर्माजीको जुन चर्चा छ त्यो उहाँहरूलाई मैले पनि फेसबुक स्ट्याटस लेखेरै मैले बधाई पनि दिएँ, शुभकामना पनि दिएँ। तर मेरो कमेन्ट, मेरो क्रिटिकल अब्जर्भेसन्स, म as an academic person, as a research oriented person मैले के भन्छु भने उहाँहरू अहिलेसम्म वास्तवमा गरेर भन्दा बोलेर नेता भएको कुरा हो। उहाँहरूले गर्ने अवसर पाउनु भएको छैन। उहाँसँग उहाँ धेरै दह्रो मान्छे हो, उहाँ डिटर्मिन्ड मान्छे हो, गर्छु भनेपछि गर्ने नै मान्छे हो। फेरि माने कि झिक्ने गर्ने नअल्मलिने होइन। म पार्टीको केन्द्रीय सदस्यमा अहिले चुनावमा जानु भनेको पार्टीको निम्ति मैले मेरो अब बाँकी समय दिन म तयार भएँ। पार्टीले कुनै जे जिम्मेवारी दिन्छ त्यो कुराहरू गर्न म। नेपाली काङ्ग्रेस पार्टीमा एउटा ठुलो कुराको कमी छ। के छ भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसको लिडरसिप आफैलाई स्थापना गर्नमा ध्यान दियो क्या, पार्टीलाई स्थापित बनाउन सकेन। तपाईँको हरेक पर्फर्मेन्स, कसरी खानुहुन्छ, कसरी सुत्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, कस्तो लुगा लगाउनुहुन्छ, लुगा कतिको मिलाउनुहुन्छ, इभन कपाल कसरी मिलाउनुहुन्छ पनि त्यसको तपाईँको पर्सनालिटीको रिफ्लेक्सन हुन्छ नि। मतदाताहरू, मतहरू जे जे परिवेश थियो नि त्यो परिवर्तनको मुडमा आएकै हुन्। जिल्लाबाट मान्छेहरू आउँदाखेरि परिवर्तनकै मुडमा हो, परिवर्तन हुनै पर्थ्यो। तर परिवर्तन भनेको कुरा त्यति सहज होइन। परिवर्तन व्यवस्थापनमा, मतमा, त्यो बेलाको संयोजनमा धेरै कुरामा भर पर्ने हुनाले यसचोटि अब शेरबहादुरजीले जित्नुभयो, उहाँलाई बधाई दिनुपर्छ। 2028 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन चितवनमा भयो, जुनमा शेरबहादुर देउवा अध्यक्ष हुनुभयो, डाक्टर रामशरण महत महामन्त्री हुनुभयो।
अध्यक्ष हुनुभयो।
त्यसको आयोजक संस्थाको म सदस्य थिएँ, जिल्ला सदस्य थिएँ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि देखिएका क्रिया प्रतिक्रिया, आएको नयाँ नेतृत्व, अब काङ्ग्रेसको भविष्य, यी यावत विषयमा र समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामी आजको चुरो कुरोमा नेपाली प्राज्ञ क्षेत्रमा लामो समयसम्म आफ्नो अनुभव बटुल्नुभएका, 36 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेर 4 वर्ष त्रिभुवन विश्वविद्यालयकै उपकुलपतिको जिम्मेवारी निर्वाह गर्नुभएका प्राज्ञिक व्यक्तित्व तीर्थ खनियासँग संवाद गर्दैछौँ। तीर्थ खनिया पछिल्लो दिनमा राजनीतिसँग पनि जोडिनुभयो। उहाँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्यमा लड्नुभयो, तर राम्रै मत लिएर उहाँ पराजित हुनुभयो। तीर्थ खनिया 36 वर्ष प्राज्ञिक क्षेत्रमा काम गरेको, 4 वर्ष उपकुलपति भइसकेको मान्छे राजनीतिमा किन लाग्नु पर्यो, किन नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य लड्नु पर्यो, यो हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ प्राज्ञिक व्यक्तित्व, नेपालमा प्राज्ञिक क्षेत्र र राजनीतिक क्षेत्र चाहिँ फरक फरक हो है। राजनीति गर्ने मान्छेहरू राजेन्द्र लिङ्गदेनकै भाषामा भन्ने हो भने जनताले राजनीति गर्ने नेतालाई चोर भन्नुपर्ने दिन आएको छ। त्यो चोर भन्नुपर्ने प्लेटफर्ममा प्राज्ञिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएका तीर्थ खनिया किन हाम फाल्नु पर्यो, यो जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति एवं अब नेपाली काङ्ग्रेसका नेता भनौँ तीर्थ खनियालाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा अलिकति भने प्राज्ञिक क्षेत्रको आफ्नै महत्त्व छ।
हजुर,
हुन त पछिल्लो चरणमा 46 सालको परिवर्तनपछि प्राज्ञिक क्षेत्रलाई पनि अलग थलग पारिएको छ भागबन्डाका नाममा। तपाईँ पनि भागबन्डाबाटै त्यहाँ पुग्नु भएको थियो, त्यो आरोप त तपाईँले पनि खेप्न पर्छ। तैपनि त्यसको एउटा महत्त्व थियो। प्राज्ञिक क्षेत्र भन्दा बित्तिकै मान्छेहरू हतपत शिर ठाडो पार्न सक्ने अवस्था हुँदैन, तर राजनीतिक क्षेत्रमा अनेक थरीबाट प्रश्न उठाउने, शिर ठाडो पार्ने अवस्था पनि छ, विकृत पनि छ। त्यति राम्रो थलोबाट आएको त्यो परिचय बनाएको मान्छे राजनीतिमा किन प्रवेश गर्नुभयो र नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा किन तपाईँले उम्मेदवारी दर्ज गरेर पराजित किन हुनुभयो भन्ने त प्रश्न भएन, दर्ज किन गर्नुभयो उम्मेदवारी, मैले यहाँबाट प्रश्न सुरु गरेँ।
धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। र अझ विशेष यो सन्दर्भमा यो बढी महत्त्वपूर्ण केमा छ भने नेपाली काङ्ग्रेसले भर्खरै 14औं महाधिवेशन सकेर केही उम्मेदवारहरूको नतिजा आउन बाँकी छ, अत्यधिक आइसकेको छ र नेपाली काङ्ग्रेस चाहिँ अब अहिलेको 14औं महाधिवेशन पछाडि कसरी अगाडि बढ्ने, कस्तो लिडरसिप चाहिँ अगाडि बढाएको छ अहिलेको 14औं महाधिवेशनको प्रतिनिधिहरूले भन्ने कुराहरूको आकलन गर्न सक्ने अवस्थाको यो बिन्दुमा तपाईँसँग यही विषयमा टेकेर कुराकानी गर्न जुन अवसर दिनुभयो त्यसलाई तपाईँको मिडिया र तपाईँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
लगभग अब त्यो आइसक्यो। हस् हस् सर,
तपाईँले उठाएको विषय चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा छ। संसारमा राजनीतिलाई हेर्ने दृष्टिकोण अलग अलग छ र यसको विकसित रूप के हो भन्दा परिवर्तन पनि भइरहेको छ। विकसित रूपै भन्नुहुन्छ भने युरोप अमेरिकामा राजनीति गर्ने मान्छे अत्यधिक कम हुन्छन्, राजनीतिमा धेरै चासो राख्दैनन् र श्रीमान श्रीमतीमा पनि श्रीमतीले कहाँ कसलाई भोट हाल्ने भन्ने कुरा श्रीमानले सोध्न जरुरी ठान्दैनन्। मान्छे इन्डिपेन्डेन्ट हुन्छन्, उनीहरूको प्रोफेसनल करियर महत्त्वपूर्ण कुरा हुन्छ। र पोलिटिकल करियर भनेको एकदमै कम मान्छेहरू लागेका हुन्छन्, कम मान्छेहरू त्यसमा लागेका हुन्छन् र तिनीहरूले आफ्नो कोर्स लिएका हुन्छन्। तर हाम्रो देशमा नेपालकै केस भन्नुहुन्छ भने राजनीति गर्न मान्छेहरू बाध्य छन्। प्रत्येक घर राजनीतिसँग जोडिएन भने उसको सुरक्षा छैन, किनभने यहाँको सेक्युरिटीको प्रावधानबाट, सामाजिक परिवेशबाट, मान्छेको निष्पक्षताबाट कुनै पनि मान्छे, कुनै पनि परिवार सुरक्षित छैन। आफ्नो पार्टीको लागि गल्ती गरे पनि जोगाउने र विपरीत पार्टीको मान्छेले गल्ती नगराए पनि गल्ती देखाउने संस्कार र संस्कृतिको अगाडि बढे हुनाले नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने वर्ल्डको राजनीतिबाट नेपाललाई राजनीतिक दृष्टिकोणले एनालिसिस गर्नुभयो भने तपाईँले छुट्टै रूप पाउनुहुन्छ। हामी त्यसमा धेरै समय खर्च त गर्दैनौँ, तर मैले तपाईँलाई के भन्छु भनेदेखि मैले पनि विभिन्न कपासिटीमा नेपालमा काम गर्ने अवसर पाएँ।
गर्दैनौँ।
नेपाली काङ्ग्रेसकै तर्फबाट मलाई भन्नुहुन्छ भने मैले प्राध्यापन पेसा गरेँ, छात्रवृत्तिमा ब्रिटिस स्कलरसिपमा बेलायतबाट पिएचडी गरेँ, अमेरिकन फुलब्राइट स्कलरसिपमा अमेरिकामा पोस्ट पिएचडी गरेँ, नेपालमा यो महेन्द्रमाला पुस्तक बदल्ने प्रोजेक्टबाट मैले नै अहिले विद्यालयमा पढाइ हुने पुस्तकहरू परिवर्तन गरेको, देशभरि उच्च माध्यमिक शिक्षाको कक्षा 11 र 12 को कक्षाहरू सञ्चालन गर्ने उच्च माध्यमिक शिक्षा परिषदको पहिलो उपाध्यक्ष भएर कार्यान्वयनमा लगेको, राष्ट्रिय योजनाको सदस्य भएको र त्रिभुवन विश्वविद्यालयको पनि गरिमामय पद कुलपति भएर काम गर्ने अवसर पाएको हुनाले मलाई नेपालमा काम गर्ने अवसरको कति पनि कमी होइन। यो अवसर दिएकोमा नेपाली जनता, मेरा आफ्ना शुभचिन्तक साथीहरू र नेपाली काङ्ग्रेस त निर्णायक नै भयो।
नेपाली काङ्ग्रेस पनि भनौँ
नेपाली काङ्ग्रेसकै निर्णयबाट मैले यी सबै पदहरूमा मेरो नियुक्ति भएको हुनाले हामी जतिको सामान्य परिवारबाट आएको मान्छेले यत्र अवसर पाउने भनेको मेरो एकाडेमिक स्ट्रेन्थ, एकाडेमिक पृष्ठभूमि, मेरो डेडिकेसन, कमिटमेन्ट, मेरो पर्फर्मेन्स त हुँदै हो, तर नेपाली काङ्ग्रेसको तर्फबाट मलाई दिएको जुन एउटा विश्वास, जिम्मेवारी हो नि, त्यो पनि ठुलो कुरा हो। त्यसो भएर मैले नेपाली काङ्ग्रेससँग म जोडिनु सान्दर्भिक हुन्छ। र त्योभन्दा पनि बढी सान्दर्भिक तपाईँलाई आज मैले एउटा कुरा के भन्नु भने जुन 2028 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन चितवनमा भयो, जुनमा शेरबहादुर देउवा अध्यक्ष हुनुभयो, डाक्टर रामशरण महत महामन्त्री हुनुभयो, त्यसको आयोजक संस्थाको म सदस्य थिएँ, जिल्ला सदस्य थिएँ।
अध्यक्ष हुनुभयो।
हामीले आयोजना गरेको केन्द्रीय महाधिवेशनमा उहाँहरू दुईजना निर्वाचित हुनुभएको हो, होइन? उहाँहरूसँग नै यो एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशनमा निर्वाचनमा सहभागी हुने अवसर मैले पाएँ। मलाई लाग्छ यो पनि धेरै नै महत्त्वपूर्ण कुरा हो।
यो त तपाईँले भन्नुभयो राजनीतिमा किन लाग्ने, हाम्रो जस्तो तेस्रो मुलुकमा राजनीतिको किन महत्त्व छ, सुरक्षाको दृष्टिकोणले र आफू सुरक्षित हुनलाई पनि जरुरी छ घर घरले भन्नुभयो। तर तपाईँ जुन प्लेटफर्ममा हुनुहुन्थ्यो नि, मैले अघि नै प्रश्न तपाईँलाई सुरुमै भनेको छु, त्यो प्लेटफर्म एउटा सम्मानित प्लेटफर्म हो नेपालमा, तर राजनीतिक सम्मानित प्लेटफर्म छैन। तपाईँहरूकै महाधिवेशनको उद्घाटन समारोहमा राजेन्द्र लिङ्गदेनले भनेको भाषा मैले सापट लिइरहनु नपर्ला।
हजुर,
त्यो एउटा सुन्दर प्लेटफर्मबाट यो गाली पाउने प्लेटफर्ममा आउन चाहिँ तपाईँलाई केले उत्प्रेरित गर्यो भन्नु?
यस्तो छ, यसमा गाली र ताली दुइटै हुन्छ, त्यो हामीले स्वीकार्नुपर्छ। नेपालको राजनीतिमा गाली र ताली दुइटै छन्। लिङ्गदेनजीले जे बोल्नुभयो त्यसलाई त्यो दिनको मञ्चमा म उहीँ थिएँ, मैले उहाँको प्रत्यक्ष सुनेको हो, म त्यो दिनको सहभागी नै हुँ। र गल्ती कुरा के भयो नेपाली काङ्ग्रेस र त्यो मञ्चमा बस्ने ठुल्ठुला नेताहरूको तर्फबाट भने नि, एउटा महाधिवेशनमा लिङ्गदेनजी आउनुभयो भन्नुभयो, उहाँको कुरालाई कति महत्त्व दिनुपर्छ भन्ने कुरा त्यहाँको उपस्थितिले जानेन। त्यसको प्रतिवादलाई थोरै समय दिए पनि हुनेमा होल त्यो दिनको उहाँ पछाडिका वक्ताहरूले त्यसैमा केन्द्रित हुनुभयो। मलाई लाग्छ त्यो कहाँनिर गल्ती भयो भन्दा पहिलो कुरा मैले अघिल्लोचोटि नै भनेको छु, यसचोटि नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन भनेको कुरा तिनवटा कुरा अनिवार्य हुन्छ महाधिवेशनमा। एउटा त्यो पार्टीको नीति, नियम, कार्यक्रम आउन पर्छ क्या। महाधिवेशन भनेको चाहिँ कुनै नेपाली काङ्ग्रेसले अहिलेसम्म गरेका कामको मूल्याङ्कन, विश्व राजनीतिमा आएको परिवर्तन, विश्व राजनीतिक चिन्तनमा आएको परिवर्तन र त्यस पछाडि अब नेपाली काङ्ग्रेसले एक्जिस्टिङ यो पोलिटिकल सिनारीमा कुन बाटो लिने भन्ने कुराको अनुमोदन गराउने ठाउँमा महानिर्वाचन मात्रै गरायो। यो महाधिवेशन नै होइन, महानिर्वाचन मात्रै भयो, जे भयो सकियो। त्यस पछाडि त्यो दिन आउने नेताहरूले नेसनल डेभलपमेन्टको इस्युमा कसैले बोले त?
राजेन्द्र लिङ्गदेनले बोलेको कुरामा खण्डन गर्दा गर्दै सके,
होइन। मलाई लाग्छ आज यो देशले नि त्यो मञ्च भनेको नेपालको देशभरिका महत्त्वपूर्ण व्यक्तिहरू आएर सुनेको त्यत्रो समय, त्यो समय भनेको त एक सेकेन्डको पनि ठुलो भ्यालु छ, जहाँ माधव कुमार नेपालजी, प्रचण्ड, केपी ओलीले बोले, केमा बोले भन्दाखेरि उहाँहरूकै आफ्नो आफ्नो एउटा राजनीतिको पेरिफेरीमा त्यो बस्नुभयो, नेसनल डेभलपमेन्टको भिजन, अब नेपालले लिने बाटोमा उहाँहरू जान सक्नु भएन।
दुरुपयोग भयो त्यो मञ्च। केपी ओली, शेरबहादुर देउवा।
त्यसो भएर नेपालको राजनीतिले अझै पनि हामी जीवनभर राजनीतिक सङ्घर्ष गरेर पनि कुनै कोर्स लिनुभन्दा आफ्नो सुरक्षा र आफूले बनाएको बाटो मात्रै ठिक, अरूको बाटो बेठिक भन्ने मात्रै कुरा भयो।
अब तपाईँमाथि एउटा आरोप लाग्न सक्छ सर, अघि भनिहाल्नुभयो 36 वर्ष प्राध्यापन पेसामा लाग्नुभयो, 4 वर्ष पार्टीकै कोटाबाट त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी निभाउनु भयो, अरू ठाउँ पनि मैले काम गरेँ भनेर तपाईँले अघि नै भन्नुभयो।
ल भन्नु। हजुर
रिटायर्ड लाइफ चाहिँ पार्टीमा आएर तपाईँले योगदान दिँदाखेरि अथवा पार्टीमा त्यो प्लेटफर्म खोज्दाखेरि पार्टी सङ्गठनमा लामो समयदेखि लागेका मान्छेहरू, जो नेपाली काङ्ग्रेसको सङ्गठन भनेर होल टाइमर भनौँ न त, त्यसरी लागेका मान्छेहरू भन्ला नि भाग खोज्न आयो फेरि उता पनि खायो, रिटायर लाइफ उसको बचे खुचेको जुन चाहिँ उसले आफ्नो सेवा निवृत्त भइसकेपछि व्यतीत गर्नु पर्ने समय फेरि पार्टीकै भाग खोज्न आयो भनेर भन्दैनन् तपाईँलाई?
हजुर, यस्तो छ, त्यसमा मेरो स्पष्ट धारणा छ। पहिलो कुरा, म नेपाली काङ्ग्रेसको यत्रो लामो इतिहासमा नेपाली काङ्ग्रेसबाट धेरै मान्छेहरूले उचित न्याय पाएनन् होला, कोही कोहीले योगदान दिए उनीहरूले रिटर्न लिन सकेन होला, पाएनन्, सुविधा पाएनन् भन्ने होला। मेरो तर्फबाट नेपाली काङ्ग्रेसप्रति कुनै कम्प्लेन छैन। मैले नेपाली काङ्ग्रेसबाट पर्याप्त मात्रामा सुविधा पाएको मान्छे होइन हो।
अब के का लागि त राजनीति
त्यसो भएर नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने, सेवा गर्ने, सद्भाव राख्ने, नेपाली काङ्ग्रेसलाई सही बाटो हिँड्नमा मद्दत पुर्याउने। त्यो किन भन्दैछु म तपाईँलाई भने नेपाली काङ्ग्रेस पार्टीमा एउटा ठुलो कुराको कमी छ। के छ भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसको लिडरसिप आफैलाई स्थापना गर्नमा ध्यान दियो क्या, पार्टीलाई स्थापित बनाउन सकेन। त्यो हिजोको नेताले पनि अहिलेको नेताले पनि। म त्यो कसरी भन्दैछु तपाईँलाई भने नेपाली काङ्ग्रेसको आगामी दिनमा हिँड्ने बाटोमा यी मानिसहरू नेपाली काङ्ग्रेसलाई चाहिन्छ भनेर हिजो गिरिजाप्रसाद कोइरालाको बेलामा पनि र अहिले शेरबहादुरजीको पालामा पनि त्यो धेरै चिन्तन भएन। नेपाली काङ्ग्रेस भनेको यो नेपालको सबैभन्दा बलियो, सबैभन्दा इतिहास बलियो भएको, देशमा सबभन्दा धेरै सङ्घर्ष गरेको, नेपालको डेमोक्रेसीलाई स्थापना गर्दै प्रमोट गरेको पार्टीले जहिले पनि नेता आफ्नो स्थापनामा लागे, पार्टीको स्थापनामा लागेनन्। पार्टीको स्थापना गर्नको निम्ति सबै पक्षलाई सम्हाल्नुपर्छ। मैले गिरिजाप्रसाद कोइराला जो हाम्रो आदरणीय नेता हुनुहुन्थ्यो उहाँलाई पनि मैले भनेको थिएँ, 95-97% तपाईँ पार्टीका क्याडर ल्याउनुहोस् केन्द्रीय समितिमा, 2% 3% मान्छेहरू डाक्टर, वकिल, इन्जिनियर, जर्नलिस्ट सबै किसिमका मान्छे ल्याउनुहोस्, कुरा यिनको सुन्नुहोस्, निर्णय तपाईँ आफू गर्नुहोस्। किनभने तपाईँ जर्नलिजममा हुनुभएको छ, म एकाडेमिक एरियामा छु, मलाई जर्नलिजमको सबै कुरा थाहा छैन, तपाईँलाई एकाडेमिक कुरा धेरै थाहा छैन, दुइटै बसेर सेयर गऱ्यौँ भने एक आपसमा केही न केही कमनालिटी हो।
भने सबैको पार्टी काङ्ग्रेस बनोस् भने
पार्टीमा चाहिँ नेपाली काङ्ग्रेसलाई राम्रोसँग लैजाने हो भने व्यवस्थापनमा बसेका मान्छे, अरू टेक्नोलोजीमा बसेका मान्छे, अहिलेको आधुनिक मोडर्नाइजेसनमा पोलिटिकल इकोनोमी कहाँ जान्छ त्यो कुराको ज्ञान हुनु पर्यो नि। क्याडरलाई मात्रै लगेर के गर्नुहुन्छ?
त्यही भएर हो अहिलेको 14औं महाधिवेशनबाट अर्बपति बिलियनियर विनोद चौधरी पनि त्यही छन्, आफूलाई डनको रूपमा परिचय बनाएका गुन्डाका नायक गणेश लामा पनि त्यही छन्। त्यही भएर हो अहिले सबै मान्छेहरूलाई समेट्नलाई काङ्ग्रेसले।
अनि यसो छ, अनि
तर तपाईँहरू जस्ता प्राज्ञ मान्छेहरू जो डाक्टर लेख्ने मान्छेहरू छन् नि, भक्काभक पराजित भएको छन्। Doctor Shekhar Koirala, doctor Chandra Bhandari, doctor Minendra Rijal, doctor Rajaram Karki, तपाईँ डाक्टर तीर्थ खनिया, सबै चाहिँ पराजित हुने। अनि विनोद चौधरी, गणेश लामाहरूले पार्टी कब्जा गर्ने दिन आयो नि त।
यस्तो छ, अब हरेक खेलको आफ्नो नियम हुन्छ। हेर्नुहोस् है, अहिलेको नेपाली काङ्ग्रेसको जुन यो केन्द्रीय महाधिवेशनको चुनावको एउटा जुन प्रक्रिया बस्यो नि, यसमा हामी जस्ता मान्छेले हार्नु अस्वाभाविक लाग्दैन मलाई।
म मेरो चुनावमा मैले निर्वाचनमा जति मत पाएँ, मैले वास्तवमा तपाईँको मिडिया मार्फत सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई वास्तवमा मैले हार्दिक नमन गर्छु कि उहाँहरूले मलाई सम्मानित मत दिनुभयो। मेरो पूर्व तयारी पनि थिएन, भोट मागेर हिँड्या पनि होइन, कुनै जिल्ला भ्रमण गरे नि होइन, प्रचार प्रसार पनि गरेको होइन। यति हुँदा पनि त्यत्रो मत आउनु भनेको मतदाताप्रति मैले सम्मान गर्नुपर्छ। तर जुन समावेशीको सिद्धान्त म तपाईँलाई भन्छु, इन्क्लुसिभनेस, हामी त्यसको लागि आर्य, खस, त्यस पछाडि जनजाति, दलित भन्यौँ नि, त्यसको बेसिक कन्सेप्ट चाहिँ के हो भने 1970sमा फ्रान्समा यी पछि यो विभिन्न किसिमका मान्छेलाई पनि मूल मेन स्ट्रिम पोलिटिक्समा ल्याउनुपर्छ भनेर, अब सामान्य मान्छे पनि डाक्टर, वकिल, प्रोफेसर होस् भनेर ल्याएको कन्सेप्टलाई हामी यहाँ बेसिकली माओवादीले धेरै वकालती गर्यो, सबैले समेटेर चाहिँ जुन मान्छे समावेशिताको सिद्धान्तमा केन्द्रको राजनीतिमा मेन स्ट्रिम पोलिटिक्समा आएर बहस गर्न पर्थ्यो, जुन सेक्टरको उपस्थितिको लागि, जसको बहसको लागि, जसको सुरक्षाको लागि हामी त्यो कोटा निर्धारण गऱ्यौँ नि, त्यसमा फेरि पनि के भयो भने आफ्नो ढङ्गले जो जो आउनुभयो उहाँहरूप्रति सम्मान छ, उहाँहरूप्रति क्रिटिकल अब्जर्भेसन राख्नुपर्ने कारण छैन।
जनजाति, दलित, पिछडिएका,
तर रिभ्यू गर्नुपर्ने कुरा के हो भने हाम्रो टार्गेट को हो त? के आज जो जो निर्वाचित भए उनलाई ल्याउनलाई बनाएको प्रावधान हो र यो हो कि होइन त? त्यो रिभ्यू गर्नुपर्ने। त्यसबाट काङ्ग्रेसको बारेमा त मैले तपाईँसँग कुरा गर्दाखेरि मेरो धारणा के हो भने हामी महत्त्वपूर्ण खण्डमा कहाँ चाहिँ कुरा गर्न जरुरी छ नेपाली काङ्ग्रेसको अबको दिनमा भने मैले यसचोटि पार्टीको यो 75 वर्षको लामो अनुभव, करिब करिब हाम्रो सेन्ट्रल पोलिटिक्समा मन्त्रालयहरू चला, मन्त्री भएका मान्छेहरू राजनीतिमा आएका छन्, थुप्रै छन् है। एउटा जुलुसै निकाल्न सकिन्छ पूर्व मन्त्रीहरूको, पूर्व केन्द्रीय सदस्यहरूको, सबै मन्त्रालय हेरेको, आयोग गठन भएको, धेरै अनुभव भएका मान्छेहरू बसेको यति लामो, यति ठुलो, यति ऐतिहासिक पार्टीको केन्द्रीय महाधिवेशनको चुनाव हेर्दा म ठिक 8 घन्टा लाइन लागेर अत्यन्त असहज परिस्थितिमा भोट खसालेको।
त्यो पनि सत्तारूढ दल आफै छ काङ्ग्रेस।
हेर्नुहोस् है, मतलब यो पार्टीले मतलब यही यसलाई मूल्याङ्कन तपाईँको हैसियत मैले एसेस गर्नु पऱ्यो भने त तपाईँको हरेक पर्फर्मेन्स, कसरी खानुहुन्छ, कसरी सुत्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, कस्तो लुगा लगाउनुहुन्छ, लुगा कतिको मिलाउनुहुन्छ, इभन कपाल कसरी मिलाउनुहुन्छ पनि त्यसको तपाईँको पर्सनालिटीको रिफ्लेक्सन हुन्छ नि। आज आएर 75 वर्षको पार्टीको अनुभव, 30 वर्ष सरकार चलाएको अनुभव, सम्पूर्ण मेकानिजम लिएर यत्रो ठुलो अर्गनाइजेसनले गराएको पार्टीको चुनाव 8 घन्टा उभिएर राति 12-1 बजे भोट खसाल्छ नि त। त्यसो भएर मैले देखेको पार्टीको ठुलो चुनौती भनेको
भने यस्तो पार्टीले देश कसरी चलाउला? यस्तो पार्टीले करोडौँ नेपाली, 3 करोड नेपालीको भाग्य भविष्य कसरी निर्धारण गर्ला?
हो हो मान्छेले कसरी विश्वास गर्ने। त्यस भएर अहिले मलाई तपाईँले पछि सोध्नुहुन्छ होला, म अहिले नै एउटा कुरा भनिहाल्छु। अहिले हाम्रा केही युवाहरूले चुनाव जित्नु भएको छ राम्रोसँग, असाध्यै उहाँहरू धेरै पपुलर पनि हुनुहुन्छ। मैले टर्न
त्यहाँ आउनुभन्दा अगाडि म तपाईँलाई प्रश्न जोडिहाल्छु।
जोडिहाल्नु,
तपाईँ प्राज्ञिक क्षेत्रमा त्यत्रो प्राध्यापन गरेको मान्छे, सायद तपाईँले आफूले प्रत्यक्ष रूपमा तपाईँले सङ्केत गर्न खोजेका ती दुई युवा गगन थापा र विश्वप्रकाश शर्मालाई उनीहरूले पढ्ने क्लासमा गएर त सायद पढाउनु भएको छैन होला, तर उनीहरूले पढ्दै गर्दा तपाईँ प्राध्यापक पक्कै हुनुहुन्थ्यो। तपाईँले पढाएका अथवा तपाईँले पढाउँदै गर्दा पढ्दै गरेका ती चेलाहरू महामन्त्री छन्, तपाईँ केन्द्रीय सदस्य लड्दै हुनुहुन्थ्यो, ती महामन्त्री भए तिनमा तपाईँले आशा गर्नुभएको छ। आफैले पढाएका चेलाहरू महामन्त्री, तपाईँ केन्द्रीय सदस्य लड्ने र उनीहरूको हातमा, उनीहरूको रोडम्यापमा तपाईँले काङ्ग्रेसको भविष्य, देशको भविष्य देखिरहनु भएको छ, त्यो सम्भव छ? अब के भन्नु?
असाध्यै राम्रो कुरा उठाउनु भयो। मलाई यसमा अलिकति समय दिनुहोस् तपाईँले। म के भन्छु भने म अहिले मैले भने 1990मा मार्गरेट थ्याचरको अवधिमा PhD गरेर बेलायतबाट म फर्केर आएँ। त्यो बेलामा वर्ल्ड पोलिटिक्समा मार्गरेट थ्याचरको ठुलो पोजिसन, थ्याचरिजम भन्थ्यो, वर्ल्डमा आइरन लेडी भन्थे। उनीसँग राजनीति गर्न लेबर पार्टी असाध्यै गाह्रो हुने, एउटै मान्छे 20 वर्षसम्म अपोजिसन नेता भएको ठाउँमा 1995मा लेबर पार्टीले आफ्नो नेसनल कन्भेन्सन गर्यो। त्यहाँ एउटा ठिटो आएर राम्रोसँग प्रस्तुति गर्यो। त्यो ठिटोको प्रस्तुति पछाडि ती पुराना ब्रिटिस एडल्ट भनौँ न, अलिक पुराना बुढाहरूले के भन्यो भने अब पार्टी यसलाई जिम्मा लगाउँ, हामीले सकेनौँ थ्याचरसँग, यसलाई जिम्मा लगाउँ भनेर 1995को पहिलो अधिवेशनमा भाग लिन आएको एकजना युवालाई ती पुराना ब्रिटिसहरूले आफ्नो पार्टीको जिम्मा दिए।
त्यो मान्छे थियो टोनी ब्लेयर।
जो योभन्दा अगाडि बेलायतको प्रधानमन्त्री,
उसले अहिले त्यो बेलादेखि उसले ब्रिटिस पोलिटिक्समा पारेको असर अहिलेसम्म पनि छ। तपाईँ इभन अहिलेको प्राइम मिनिस्टर पनि त्यही लिगासीसँग जोडिएर आएको छ। भनेपछि मैले पहिला पनि भनेको थिएँ, यदि नेपाली काङ्ग्रेसले आफूलाई फङ्सनल बनाएको भए, नेवी सङ्घ अनि त्यसपछि तरुण अनि महाधिवेशनमा नीति निर्देशनहरू सबै छलफल गरेको भए आज आएका तपाईँले अब व्यक्तिगत रूपमा कसैको नाम नलिउँ, जुन जुन युवाहरू एकदमै आज नेपालमा चर्चित भएर आउनुभएको छ, असाध्यै राम्रो युवाहरू हुनुहुन्छ, उहाँहरू मलाई लाग्छ सयौँ Tony Blair type, Nepali Tony Blair थिए हामीसँग, तर कसैलाई अवसरै दिन सकेनौँ हामीले। न नेवी सङ्घले अवसर प्रदान गर्न सक्यो, न तरुणले गर्न सक्यो, न कुनै। म युनिभर्सिटीमा बसेर चाहिँ सोभियोको निर्वाचन, वास्तवमा सोभियोको निर्वाचन मैले धेरै वर्ष पछाडि 28 वर्षको एज लिमिटमा मैले सोभियो निर्वाचन गराएँ। 40%मा मात्रै निर्वाचन भयो। कैयौँ राम्रा राम्रा ठुल्ठुला क्याम्पसहरूमा यिनै उमेर पुगेका 40-50 वर्ष भएका मान्छे 15 वर्षसम्म युनिभर्सिटीमा कुरेर चुनाव कुरेर बसेका मान्छेहरूले चुनाव पनि भएन, आफ्नो पनि भएन, अरूलाई पनि चुनाव गराउन पाइएन। त्यसो भएर तपाईँले भनेका युवाहरूसँग पनि मेरो एउटा एक्सपेक्टेसन के छ भने तिनीहरू वास्तवमा तिनीहरूमा अहिलेसम्म होइन, अब तपाईँले भन्नु होइन, हाम्रो अहिले गगन थापा र गगन कुमार थापा र विश्व प्रकाश शर्माजीको जुन चर्चा छ त्यो उहाँहरूलाई मैले पनि फेसबुकमा स्ट्याटस लेखेरै मैले बधाई पनि दिएँ, शुभकामना पनि दिएँ।
नामै भनिदिनुहोस् न त, सबै मान्छेलाई थाहा भइसक्यो, तपाईँको मुखबाट त्यो नाम भन्दा किन अप्ठ्यारो? गगन विश्व
तर मेरो कमेन्ट, मेरो क्रिटिकल अब्जर्भेसन्समा as an academic person, as a research oriented person मैले के भन्छु भने उहाँहरू अहिलेसम्म वास्तवमा गरेर भन्दा बोलेर नेता भएको कुरा हो। उहाँहरूले गर्ने अवसर पाउनु भएको छैन। मेरो उहाँहरूलाई तपाईँको मिडिया मार्फत म भेटेरन भन्छु उहाँलाई, अर्कोचोटि पार्टीको चुनाव उहाँले भन्नुभएको छ 4 वर्षमा गराउने भनेर, 4 वर्षमा बिहान मतपत्र समयमा छापियोस्, त्यस पछाडि दिउँसो उभिएर सरल सहज ढङ्गमा पार्टीको चुनावमा बडो सजिलो ढङ्गले खुसीका साथ भोट हाल्न पाइयोस्, 8 घन्टा लाइन हो।
बोलेर होइन गरेर देखाउनुहोस् भन्ने।
यो अब आउने पार्टीको चुनावमा नै उहाँहरूले राम्रो देखाउन सकुन् भन्ने मेरो शुभकामना हो कि मैले 8 वर्ष कुनै 8 घन्टा लाइनमा बसेर भोट हाल्ने पनि पार्टीको चुनाव हुन्छ मध्यरातमा
अहिले यत्रो टेक्नोलोजीको जमानामा मतपत्रमा भोट हाल्ने त होइन होला नि।
हो। त्यसो भएर तर अब पार्टी नेपाली काङ्ग्रेसमा कस्तो छ म तपाईँलाई भन्छु, एक थरी क्याडरहरू एक किसिमको नेताको विरोधै गर्न सक्दैनन्। किन सक्दैनन् भन्दा नेताको असल दृष्टि नपर्न साथ ऊ गयो। हामीलाई नेताको दृष्टि परोस् नपरोस्, हामीले एउटा क्रम पुरा गरेर आएका छौँ। हामीलाई नेताको वक्र दृष्टि परोस् कि सोझो परोस् हामीलाई मतलब छैन।
अब तपाईँले नि,
तर हामी के भन्छौँ भने 8-8 घन्टा राति मध्यरातमा उभिएर भोट हाल्नु पर्ने पार्टीको चुनाव चाहिँ यस्तो चुनाव गराउनेले अरू चुनाव कसरी गराउँछन् त?
अब नि डाक्टर साहब, जस्तो तपाईँका विद्यार्थीहरूले चुनाव जिते, तपाईँले आशा पनि देख्नु भएको छ, तपाईँ आफू चाहिँ चुनाव किन हार्नुभयो, कसरी हार्नु पर्नु?
मैले अहिले पनि भने
किनभने तपाईँ त्रिभुवन विश्वविद्यालयमा काम गरेको अनुभव, तपाईँले कति पढाएका मान्छेहरू महाधिवेशन प्रतिनिधि बनेर आएका पनि थिए होलान्, राजनीतिमा पनि तपाईँको कन्ट्रिब्युसन पनि छ, नेवी सङ्घको महाधिवेशनको व्यवस्थापनको जिम्मेवारी पहिलो महाधिवेशनकै तपाईँले गर्नुभएको, त्यो आफ्नो एउटा छुट्टै काङ्ग्रेस पार्टीभित्र नै परिचय, तपाईँ हार्नुभयो चाहिँ किन?
यस्तो छ, राजनीतिमा मेरो एसोसिएसन अनवरत रह्यो। कुनै न कुनै प्रकारले नेपालको प्रजातान्त्रिक आन्दोलनमा हामी सहभागी भयौँ र म तपाईँलाई आज भन्दैछु, म पनि ठुल्ठुला मुद्दाहरू बोकेको मान्छे, राजकाज अपराध ऐनमा कारवाही भएको मान्छे, तारिफ भएको मान्छे, जेल परेको मान्छे, आमा भीमा परेको मान्छे। त्यस भएर हामीले फुल टाइम पोलिटिक्स गरेनौँ, हामी राजनीतिसँग जोडियौँ मात्रै। फुल टाइम हामी प्राध्यापन पेसामा लाग्यौँ, पुस्तक लेख्यौँ, रिसर्च गऱ्यौँ, आफ्नो ठाउँमा गऱ्यौँ। त्यसो भएर हामीले राजनीतिलाई मूल पेसा नबनाएको हुनाले हामी पछि आयौँ। र अहिले मैले चुनाव हारेको होइन, जितेको भन्छु म चाहिँ। जुन चुनाव जित्नलाई पूर्व तयारी चाहिन्छ नि, मैले पूर्ण रूपमा पूर्व तयारी पनि गरिनँ, भोट माग्न पनि भ्याइनँ, एउटा अनुभवको निम्ति हामी आयौँ। तर मेरो सिम्पल अनुभव गर्ने मनसायलाई पनि मतदाताबाट ठुलो रेस्पोन्स भयो र झन्डै जिते। त्यसो अनि असाध्यै मिठो अनुभव भयो।
अनुभव चाहिँ कस्तो भयो अनुभव?
र मलाई तपाईँलाई भन्दाखेरि मैले यो चुनावबाट के अनुभव गरिराखेको छु भने आगामी पार्लियामेन्टको चुनावमा अहिलेका मतदाताहरू प्रत्यक्ष मतदातालाई भेटेर कुराकानी नगरिकन मतदाताको मन जित्न सकिन्न भन्ने मैले एसेस गरेको छु अहिले।
अब नि जस्तो धेरै उठ्यो पनि यो विषय, हुन त तपाईँ अहिले सरकारी प्राध्यापनमा हुनुहुन्न, सरकारी कुनै कामकाजमा हुनुहुन्न, प्राध्यापकहरू चुनाव लड्न आए, बालवाला प्राध्यापकहरू, पत्रकारहरू आए, राजीनामा दिएर आए।
हजुर, हो,
अनि जितेपछि काङ्ग्रेसको केन्द्रीय सदस्य बन्ने, काङ्ग्रेसको नेता बन्ने, हारेपछि फेरि प्राध्यापक बनेर पढाउन जाने, यो अलिकति नैतिकताभित्रको कुरा हो, यो निष्ठाभित्रको कुरा हो, यो गर्न मिल्छ, उपयुक्त हो,
यसो छ, यसमा दुईटा कुरा छ। तपाईँले भन्नुभएको, तपाईँले प्रश्न उठाउन पाउने ठाउँमा उठाउनु भएको छ, तर पार्टीहरूले के गरे भने आफ्ना सङ्गठनहरूलाई, आफ्नो राजनीतिक धरातललाई बलियो बनाउन बालवाला प्राध्यापक, बालवाला शिक्षकलाई पनि पार्टीको सदस्यता दिएर निर्वाचनमा ल्याउने प्रावधान पार्टीले बनायो।
यो ठिक हो
ठिक र बेठिक त हामी मूल्याङ्कन गर्न सक्छौँ।
होइन? निर्वाचन आयोगको नियमावली हेरौँ, कानुनी रूपमा पनि यो गलत छ। यो मुद्दा सर्वोच्चले पनि व्याख्या गरेको छ, उनीहरूलाई राजनीतिक दलको सदस्यता नदेऊ, महाधिवेशन प्रतिनिधि नबनाऊ, राजनीतिमा नल्याऊ भनिरहेछ। तपाईँहरूले सत्ताको दुरुपयोग गरेर जबरजस्ती
म तपाईँलाई एउटा अनुभव बताउँछु, यो कुरा मिडियामा अथवा मान्छेको जानकारीमा आउनु जरुरी छ। नेपालको शिक्षा ऐनको 7औं संशोधनमा यो कुराहरू आएको थियो। अहिले त कति 12औं 13औं संशोधन कति आएको छ। त्यो संशोधनमा एकजना शिक्षा मन्त्री हुनुहुन्थ्यो शिक्षा मन्त्रालयमा, म पनि शिक्षा मन्त्रालयसँग जोडिएको थिएँ र त्यो बेलामा शिक्षकहरूलाई राजनीति गर्न नदिने भन्ने नियम कानुन ल्याउने कुरा भयो। मैले के भने भने काङ्ग्रेसले मात्रै शिक्षकलाई राजनीति गर्न रोक्यो भने राम्रो हुँदैन, सबै दलहरूले शिक्षकहरूलाई, बालवाला पेड शिक्षकलाई, बालवाला शिक्षकलाई राजनीतिमा आउन रोक्ने प्रावधान तपाईँहरूको सहमति हुन्छ भने 7औं संशोधनमा त्यो कुराहरू राखौँ, नत्र नराखौँ भनेर मैले भने। 7औं संशोधनमा शिक्षकलाई राजनीति गर्न रोकिने प्रावधान राखियो। नेपाल शिक्षक सङ्घका साथीहरू रोकिनु भयो र त्यो बेलादेखि केही साथीहरू नमिठो मानेको अहिलेसम्म पनि उहाँहरूको क्रिटिकल अब्जर्भेसन छँदैछ, तर अरू पार्टीहरूले रोकेनन्। नेपालका सबै पार्टीले शिक्षकहरूको समूहलाई आफ्नो पार्टीभित्र महत्त्वपूर्ण स्थान दिएर राखेको हुनाले नि नेपालको राजनीतिमा त्यो एउटा समस्याको रूपमा छ हो।
विकृतै भयो नि यो त।
तर काङ्ग्रेसलाई मात्रै दोष जाँदैन त्यसमा, अरू पार्टीहरूले पनि
तर काङ्ग्रेस त सबैभन्दा पुरानो पार्टी, सबैभन्दा प्रजातान्त्रिक पार्टी, सुरुवात गरिदिउँ न त काङ्ग्रेसबाट,
यसो छैन होइन। मैले सुरुवात गरेर मार खायो त काङ्ग्रेसले। काङ्ग्रेसले 7औं संशोधनमा त्यो कुराहरू प्रवेश गरायो तर सकेन, किनभने अरू पार्टीहरूले त्यसलाई भित्रभित्रै पार्टीका कमान्डमा होइन गराए पनि आखिरी चलेन के।
होइन? सरकारी स्तरबाट एउटा निर्णय गराइदिउँ न त।
त्यो 7औं संशोधनमा ऐनमै ल्याएर पनि त्यो फङ्सनल किन भएन भन्दा अरू पार्टीहरूले त्यसलाई प्रोटेक्सन गरेन
पुष्पकमल दाहालले त शिक्षकहरूले राजनीति गरेनन् भने पार्टी नै रहन्न, हाम्रो भविष्य नै छैन भनिदिनु भयो।
हो। अनि त्यो उहाँले पनि भन्नुभयो र अन्य कम्युनिस्ट पार्टीहरूले पनि आफ्नो शिक्षकहरूलाई कोर ग्रुपमै राखेर राजनीति गराएको हुनाले जब सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर यो कुरामा मन्थन गरेर अब राजनीति भनेको यस्तो यस्तो प्रकारले गर्ने हो, शिक्षक अथवा शिक्षण सेवालाई हामी राजनीतिबाट अलग राखौँ, यो चाहिँ प्योरली टिचिङ प्रोफेसनलाई अलग्गै राखौँ भन्ने सोच भयो। पार्टीहरूको बिचमा सहमति भयो भने यसले काम गर्छ, कुनै एउटा पार्टीले गर्न खोजेर हुँदो रहन्छ
अब त्यसो भए तपाईँ त फर्केर जाने ठाउँ पनि छैन, फेरि पढाउने ठाउँ पनि छैन, तपाईँ फेरि भिसी भएर जाने ठाउँ पनि छैन। हुन त अब काङ्ग्रेसको सरकार आएपछि फेरि काहीँ नियुक्ति गर्ला, त्यो सम्भावना त बाँकी नै छ,
होइन। अब त्यो पनि मेरो चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्ट छैन। अब त्यसमा
तपाईँको छैन। अब तपाईँ चाहिँ के गर्ने त? नेपाली काङ्ग्रेसमा पनि चुनाव हार्नुभयो, केन्द्रीय सदस्यमा पनि। अब तपाईँले काम गर्ने अब रिसर्चका ठाउँ होलान्, प्राज्ञिक थलो होलान्, त्यो अझै बाँकी छ। तपाईँ नेपाली काङ्ग्रेस पार्टीमा भेटिनुहुन्छ।
यसो छ, मेरो फुल टाइम भन्नाले मैले लामो समयसम्म मैले थुप्रै रिसर्चहरू गरेँ, नेपालमा थुप्रै रिसर्च गर्ने। अहिले पनि म तपाईँलाई भन्छु, एकाडेमिया एडु भन्ने तपाईँ यो इन्टरनेसनल एउटा फोरम छ, त्यसमा जानुभयो भने संसारमा हाइली साइटेड पेपरहरू मेरा छन्। अहिले पनि इन्टरनेसनल लेभलमा साइटेसन भएका पेपरहरू हरेक दिन एउटा न एउटा, म त्यसको नियमित एउटा रिडर हुँ। हरेक दिन कुनै न कुनै पेपर मेरो इन्टरनेसनल रिभ्यूमा आइरहेको छ। हामी एकाडेमिकली तर धेरै एकाडेमिक कामहरू गरियो। अब मैले लाग्छ अब हाम्रो अहिले यो स्वास्थ्य, यो उमेर, यो ज्ञान, योमा पोलिटिकल सोसियल वर्कमा इङ्गेज हुनलाई म नेपाली काङ्ग्रेसको काममा आएको।
अब काङ्ग्रेसको राजनीतिमा तपाईँ क्रियाशील हुने हो।
हजुर,
अब चितवनबाट कुनै दिन नेपाली जनताले तपाईँलाई सङ्घीय सांसद अथवा प्रदेश सांसदको रूपमा देख्न पाउँछन्? त्यति मात्रै होइन, त्यो टेक्दै आउनु भने शिक्षा मन्त्रीकै तपाईँ दावेदार हुने होला।
अब यस होइन, मैले यस छ, मैले चाहिँ के छ भने म चाहिँ फुल्ली प्रिपेयर्ड भएर मेरो अब कुनै अब्लिगेसन भएन। मेरो भनौँ न आफ्नो सामान्य लाइफमा अब त्यो कोर्स पुरा गरेर आइयो, अब मेरो सामान्य लाइफमा मेरो आफ्नो अबको समय चाहिँ सोसियो पोलिटिकल एक्टिभिटिजमा इङ्गेज हुने, यसले मलाई जहाँ होइन, त्यो त प्रोसेसमा
त्यो भनेको त टिकटको दावेदार होला नि त तपाईँ। पार्टीले दिएपछि तयार हो, अनि त्यसपछि शिक्षा मन्त्री
पार्टीले दिएपछि तयार हो। तर मलाई चाहिँ तर होइन, त्यो चाहिँ अलग कुरा हो, मैले त्यसमा धेरै कुरा होइन, त्यो चाहिँ पछिको कुरा भयो।
होइन, किन अनुभव छ नि।
अहिले मैले तपाईँलाई के भन्न सक्छु भने म पार्टीको केन्द्रीय सदस्यमा अहिले चुनावमा जानु भनेको पार्टीको निम्ति मैले मेरो अब बाँकी समय दिन म तयार भएँ। पार्टीले कुनै जे जिम्मेवारी दिन्छ त्यो कुराहरू गर्न म तयार।
यदि तपाईँलाई त्यो जिम्मेवारी दिएन, तपाईँलाई टिकट दिएन, तपाईँको आकाङ्क्षा अन्तरकुन्तरमा काहीँ न काहीँ त्यो छ कि भन्ने भावभङ्गीबाट म पाउँछु।
हजुर,
यदि पार्टीले टिकट दिएन भने तपाईँले नपाएको ठाउँमा अर्को कुनैले पायो भने तपाईँले सहयोग गर्नुहुन्छ?
मैले होइन, यो त प्रमाणित है।
काङ्ग्रेसमा त्यो चलन छैन है फेरि।
मैले 2070 सालमा टिकट मेरो एकलौटी सिफारिस भएको, त्यस पछाडि मैले टिकट नपाएर मेरा अर्का साथीले टिकट पाउनु, शेषनाथ अधिकारीजीले पाउनु, मैले फुल टाइम होइन त्यो मैले होइन, त्यो त आफै होइन, त्यो त मैले उहाँलाई सहयोग गरेर उहाँले जित्नुभयो।
कसले पाउनुभयो? अन्त त्यो त उहाँलाई सिद्धाइदिनु भयो तपाईँहरूले महाधिवेशनमा। अहिले खै त उहाँ त आउनै सक्नु भएन, मन्त्री भइसक्यो मान्छे।
त्यसबाट हामी चाहिँ मलाई लाग्छ राजनीतिमा आफ्ना खेलाडीहरूको आफ्नो खेलको नियम हुन्छ। मैले चाहिँ कहिले पनि पार्टीको विपरीत कुनै निर्णय गर्ने, पार्टीको विपरीत जाने, सोच्ने त्यस्तो कुरा मेरो दिमागमा छैन।
भनेपछि तपाईँले जसले टिकट पाए पनि
म चाहिँ फुल्ली म हाइली डिसिप्लिन्ड एक्टरको रूपमा काम गर्न चाहन्छु।
तपाईँहरू जो चुनाव जित्ने जित्ने जस्ता मान्छेले पनि केन्द्रीय कमिटीमा हार्नुभयो नि, 41औँ नम्बर भने not a bad, 35 number पछि जम्मा 6 नम्बर पछाडि पर्नु भएको हो तपाईँ।
हजुर,
हुन त एक मतको पनि महत्त्व छ, एक मतले पनि हार्नु भएको छ हिजो हृदयराम थानीले। तपाईँहरूको टिममा कुरा नमिल्दा अथवा तपाईँहरूको नेता रामचन्द्र पौडेलको जुन दोधारे प्रवृत्ति देखियो, भोट पनि नहाल्ने, समर्थन पनि नगर्ने, त्यो कारण पनि तपाईँहरूले सजाय भोग्नु पर्यो हो।
मैले यो विषयलाई म आफ्नो चुनावमा मेरो मत कम हुनमा कसैलाई पनि दोष दिन्न, म आफू मात्रै त्यसको जिम्मेवारी लिन्छु।
तर बाहिर त्यसरी चर्चा चलेको छ है, तपाईँहरूको टिमका मान्छेले चुनाव हार्नुभयो,
होइन, बाहिरको अब्जर्भेसन आफ्नो ठाउँ हो। मैले चाहिँ मत मेरो कम हुनमा नितान्त मेरो व्यक्तिगत जिम्मेवारी हो। मेरो प्रस्तुति नमिलेको, ढिलो भएको, मैले कुनै पनि आदरणीय नेताहरूप्रति मेरो भोट कम हुनमा आरोप।
तर देख्दाखेरि त्यो देखिन्छ नि।
अब तपाईँले हेर्दा त्यो देखिन्छ भने त्यसमा पनि केही सत्यता होला।
त्यसो भए अबको 14औं महाधिवेशनपछि काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ? किनभने तपाईँहरूले राप्रपा जतिको ल्याकत पनि राख्नु भएन नेतृत्व परिवर्तन गर्ने। राप्रपाले त 15 वर्षदेखिका निरन्तर अध्यक्ष कमल थापालाई गर्ल्याम गुर्लुम ढालेर राजेन्द्र लिङ्गदेन ल्याउने हिम्मत गरे। तपाईँहरूले त शेरबहादुर देउपा परिवर्तन गर्न सक्नु भएन, राप्रपालाई पञ्चे पश्चगामी मण्डले के के भन्नु भएन तपाईँहरूले। त्यो त तपाईँहरू राप्रपाभन्दा तल पो देखिनु भयो त, खै त हिम्मत गरे?
मलाई लाग्छ यो विषयलाई कसरी हेरौँ भन्दाखेरि अब विभिन्न पार्टीका आफ्ना क्याडर, आफ्नो मुभमेन्ट, आफ्नो कन्ट्रिब्युसन हुन्छ होइन। अब अरू पार्टीको बारेमा मैले धेरै कमेन्ट नगरौँ।
तपाईँको पार्टीको कुरा गरौँ न,
हाम्रै पार्टीको कुरामा चाहिँ कसो छ भनेदेखि संसारको पोलिटिकल स्ट्रक्चर सबै कुरा हेर्दा नि मैले मेरो इन्टरभ्यूमा पनि भनेको छु र म अहिले पनि तपाईँलाई भन्छु, मतदाताहरू मतहरू जे जे परिवेश थियो नि त्यो परिवर्तनको मुडमा आएकै हुन्। जिल्लाबाट मान्छेहरू आउँदाखेरि परिवर्तनकै मुडमा हो, परिवर्तन हुनै पर्थ्यो।
तर
तर परिवर्तन भनेको कुरा त्यति सहज होइन। परिवर्तन व्यवस्थापनमा, मतमा, त्यो बेलाको संयोजनमा धेरै कुरामा भर पर्ने हुनाले यसचोटि अब शेरबहादुरजीले जित्नुभयो, उहाँलाई बधाई दिनुपर्छ। तर जुन ढङ्गले परिवर्तनको एउटा मेसेज दिएर दुईजना युवाहरू यताबाट आउनुभयो नि, मलाई लाग्छ परिवर्तनको ठुलो एउटा सन्देश पार्टीभित्र प्रवेश गरेको छ। यो प्रवेशले उचित समयमा उचित स्थान पाएर नि नेपाली काङ्ग्रेसलाई आधुनिकीकरण गर्नमा, टेक्नोलोजीको प्रयोग गर्नमा, व्यवस्थापकीय कुराहरूको प्रवेश गर्नमा, ओल्ड पोलिटिकल इकोनोमीलाई विश्लेषण गरेर नीतिगत रूपमा अब आउने कुरामा अगाडि बढ्नुपर्छ। र तपाईँलाई मैले एउटा कुरा के भन्ने जान्छु भने महाधिवेशन त भएन, यो महानिर्वाचन भयो। सम्भव छ भने मैले फेरि पनि भने हाम्रा युवा जो जसले जित्नु भएको छ अहिलेको निर्वाचन, चाँडै नै नीतिको छलफल गर्ने महाधिवेशन, नीति महाधिवेशन होस्, त्यसमा नीतिमा परिवर्तन होस् क्या, नेतृत्वमा परिवर्तन भनेको नीतिमा परिवर्तन भएपछि त आइ नै हाल्छ नि।
महाधिवेशन। तर तपाईँले दुईजना युवा आए, अरू युवा आए भनेर भविष्य देख्नु भएको छ, तर शेरबहादुर देउवा पहिलाभन्दा पनि झन् शक्तिशाली हुनुभएको छ। उहाँको केन्द्रीय कमिटीको अहिले पछिल्लो स्ट्रक्चर हेर्दा अझै केही त आउन बाँकी छ। 2/3 बढी उहाँले जितिसक्नुभयो। पदाधिकारीमा दुई चारजना युवाहरू आउनु भएको छ। शेरबहादुर देउवाको स्वभाव डाक्टर तीर्थ खनियालाई मैले भनिरहनु पर्दैन, हातै हाल्न जाने जस्तो गर्नुहुन्छ, कुरा सुन्नुहुन्न। अनि त्यो उमेरको उत्तरार्धमा पुगेको शेरबहादुर देउवालाई काङ्ग्रेसको देशको यत्रो भारी बोकाएर उहाँले देश, काङ्ग्रेस यो सारा समस्यालाई निकास दिन सक्नु होला?
मलाई के लाग्छ भनेदेखि मैले पनि लामो सङ्गत गरेको, म 2028देखि यो 2078 सालसम्म कहिले आफ्नो नेविसङ्घको नेताको रूपमा, कहिले काङ्ग्रेसको नेताको रूपमा, कहिले बेलायतमा पढ्दा
पार्टीको रूपमा।
पार्टीको रूपमा र नेपालमा आएपछि म उपकुलपति हुँदा उहाँ कुलपति पनि हुनुभयो, म अरू अरू जिम्मेवारीमा हुँदा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँसँग मेरो लामो नै सङ्गत छ। मैले देख्दाखेरि नेपाली काङ्ग्रेसका साथीहरूले के बुझ्नुपर्छ भने शेरबहादुरले बुझ्ने भाषामा बोल्नु पर्यो के। अब यो म त कम्युनिकेसन पनि अध्ययन गरेको मान्छे, मैले के बोल्छु भन्दा पनि तपाईँले के बुझ्नुहुन्छ त्यो बुझेर मैले कुरा गर्नुपर्छ। हाम्रा नेपाली काङ्ग्रेसका साथीहरूले, युवाहरूले शेरबहादुरजीले कसरी कुरो बुझ्नुहुन्छ भन्ने त्यो टेक्नोलोजी बुझ्नुभयो भने शेरबहादुरजीले मलाई लाग्छ नेपाली काङ्ग्रेसलाई आधुनिकीकरण होइन फरक छ भनेको उहाँसँग कसरी कम्युनिकेट गर्ने त, उहाँलाई आफ्नो कुरा कसरी बुझाउने, उहाँलाई बुझायो भने म सक्छु।
ए उहाँको कुरा बुझ्ने तरिका अलिक फरक छ, तपाईँ सक्नुहुन्छ त्यो?
उहाँसँग उहाँ धेरै दह्रो मान्छे हो, उहाँ डिटर्मिन्ड मान्छे हो, गर्छु भनेपछि गर्ने नै मान्छे हो। फेरि माने कि झिक्ने गर्ने नअल्मलिने होइन, उहाँ पनि बोलेपछि त
तर अब झन् शक्तिशाली हुनुभएको शेरबहादुर देउवा पहिलाभन्दा काङ्ग्रेसलाई अझ राम्रो बनाउँछु त भन्नुभयो। पहिला 74 70 सालमा ठुलो पार्टी भएको काङ्ग्रेसलाई 23मा ल्याउनु भयो, राम्रै बनाउनु भयो रहेछ उहाँको भाषामा, अझै राम्रो बनाएपछि त 10 सिटमा होला नि झर्ने।
होइन। मलाई लाग्छ यस्तो हो, जुन म तपाईँलाई एउटा कुरो के बताउँछु भनेदेखि जुन बेलामा नेपाली काङ्ग्रेस 23 सिट ल्यायो नि, त्यो बेलामा म भिसी नै थिएँ, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि यो मिनिस्ट्रीमा हेर्दाखेरि उहाँसँग त्यो बेलामा भएको सामान्य कुरा के हो भने केपी ओली र प्रचण्डलाई मिलाउने दुईटा पार्टीका युवाहरूले जसरी पार्टीलाई प्रोजेक्ट मिलाएर देशमा एउटा माहौल ल्याएर राजनीतिक छलाङ मार्यो नि, त्यो कुरामा चाहिँ मलाई लाग्छ गभर्नेन्समा, शेरबहादुरजीको गभर्नेन्समा केही न केही समस्या भयो, कुरा बुझ्नु भएन। तर अब उहाँले चेत खानु भएको छ। मलाई चाहिँ नेपाली काङ्ग्रेसलाई अब लाने बाटोमा उहाँ टेक्निकल मान्छे, प्रोफेसनल मान्छे, सबै प्रकारका मान्छेसँग सहकार्य गरेर सेवा होइन।
अब गुटबन्दी हुँदैन काङ्ग्रेसमा?
गुटबन्दी त अब अपरिहार्य, पार्टीभित्र गुटबन्दी त बस्छ बस्छ।
होइन, 60-40 को भागभन्डा।
मलाई लाग्छ त्यो 60-40 त्यस्तो नापेर जोखेर भन्दा
डाक्टर शेखरले त मलाई कुनै भागभन्डा चाहिँदैन, काङ्ग्रेसलाई भागभन्डा भए पुग्छ, मेरो टिमलाई चाहिँदैन भनेर घोषणा गर्नुभएको छ त।
होइन, उहाँले घोषणा गरे पनि यसको एउटा भ्यालु त हुन्छ नि त। अनि यहाँ पनि त राम्रा मान्छेहरू छन्।
अनि फेरि मलाई यहाँ पदाधिकारी चाहियो, यहाँ विभाग चाहियो भनेर माग गर्ने हो तपाईँले?
मलाई लाग्छ उहाँले यो फलानु व्यक्तिलाई यहाँ राख्न भन्दा पनि ओभरअल पार्टीको पोलिटिकल मुभमा, पोलिटिकल चेन्जमा, पोलिटिकल यो अग्रगामी मुभमेन्टहरूमा उहाँका विचारहरू, उहाँका प्रस्तावहरू छलफलमा आउनुपर्छ भन्नुहुन्छ।
अब काङ्ग्रेसका टु पोलारमध्ये एक देउबा पोलारमा अर्को पौडेल पोलार भन्ने थियो, अब शेखर पोलार भएको हो
मलाई लाग्छ अहिलेको महाधिवेशनले चाहिँ मलाई लाग्छ पोलिटिकल फिल्डमा एउटा पावर सेन्टर चाहिँ शेखर कोइरालाजीमा स्थापित भयो।
शेखर कोइराला। अब रामचन्द्र पौडेलको स्थान कहाँ त?
अब भोलिका दिनमा उहाँ कसरी गर्नुहुन्छ, अब अहिले त अलिकति कन्फ्युजनको स्टेटमा छ, भोलिको दिनमा उहाँ कसरी मुभ गर्नुहुन्छ। उहाँ नेपालको राजनीतिमा धेरै नै योगदान दिएको, धेरै नै महत्त्वपूर्ण मान्छे, धेरै नै अब सशक्त योगदान दिएको मान्छे, धेरै नै रिस्क लिएको मान्छे हो। अब उहाँ एउटा परिवेशमा अहिले परिस्थिति अलिकति प्रतिकूल भयो र उहाँ अलिकति ब्याक हुनुभयो। मलाई लाग्छ उहाँको सद्भाव, सहयोग, दृष्टिकोण, भिजन नेपाली काङ्ग्रेसलाई अझ पनि जरुरी छ।
अब अन्तिम प्रश्न सोध्छु डाक्टर साहब, तपाईँ प्राज्ञ थलोमा काम गरे हुनाले पनि हामी पढ्दाखेरि अथवा अन्तर्वार्ता लिँदा अरूका कुरा सुन्दा यो टड्गारो उठ्ने प्रश्न छ, नेपालको राजनीति बिग्रिएको कारण चाहिँ फर्स्ट बेन्चरहरू चाहिँ ब्रेन ड्रेन भएर बाहिर जानुपर्ने अथवा ब्याक बेन्चरले राजनीतिको कमान्ड गर्ने, जसको पढाइ बिग्रिया छ ऊ चाहिँ राजनीतिमा हाबी हुने, क्याम्पस लेभलदेखि नै नेता बन्ने।
हजुर,
अब सोभियुको चुनाव तपाईँले बनाएको अभ्यास छ। अनि हुँदै हुँदै राजनीति गर्दै आउने लास्ट बेन्चर, ब्याक बेन्चर जो थियो, जसले पास गर्न सकेन, जसले स्नातकोत्तर गर्न पनि सम्पूर्ण जीवन त्यहीँ बिताएर ऊ अन्तिममा राजनीतिमा आयो, मन्त्री बन्यो। तर फर्स्ट बेन्चर गएर हुने त सबैभन्दा माथि मुख्य सचिव, सचिव नै हो। अनि त्यो ब्याक बेन्चरले चलाउँदाखेरि उनीहरूलाई तनाव हुने, कति ब्रेन ड्रेन भएर जाने। त्यसकारण फर्स्ट बेन्च पोलिटिक्समा नआउँदा ब्याक बेन्चले पोलिटिकल रूपमा लिड गर्दा र तिनीहरू चाहिँ नीति निर्माणमा जाने, तर त्यो ब्याक बेन्चरले त्यहाँ गएर पनि अवरोध सिर्जना गरिदिँदा नेपालको पोलिटिक्स बिग्रेको हो भन्छन्। तपाईँ त त्यही काम गरेर आएको मान्छे, यो सत्य हो?
असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यसमा मैले तपाईँलाई एउटा उदाहरण दिएर मात्रै कुरा गर्छु। वर्ल्ड पोलिटिक्स चाहिँ त्यस्तो छैन। तपाईँ अमेरिकामा 60-70% प्रेसिडेन्टहरू हार्वर्डको छन्। हार्वर्डको प्रडक्ट, वर्ल्डको टप युनिभर्सिटी नाममा ऱ्याङ्किङमा त त्यो छैटौँ सातौँमा आउँछ, त्योभन्दा राम्रो युनिभर्सिटी पनि छन्। तर नाम चल्दा अमेरिकासँग जोडिएको युनिभर्सिटी हार्वर्ड युनिभर्सिटी भन्छ नि, त्यहाँको प्रडक्ट मात्रै 60-70% प्रेसिडेन्ट चाहिँ अहिलेसम्म भएका प्रेसिडेन्टहरू हार्वर्डको प्रडक्ट। त्यस्तै बेलायतको प्रधानमन्त्री नि अक्सफोर्डको प्रडक्ट 60-70%। त्यो भएर संसारमा बेलायत र अमेरिकाको लिडरसिप हेर्नुहुन्छ भने अक्सफोर्ड र हार्वर्डको प्रडक्ट भएको हुनाले नि नेपालमा मलाई लाग्छ आन्दोलनका कुरा धेरै राजनीति सेटल नभए हुनाले कुन बेन्चमा बस्ने मान्छे लिडरसिपमा गयो त्यो चाहिँ धेरै ख्याल गरिएन। यहाँ त अहिले लड्ने मान्छे चाहियो नि, किनभने अगाडि बस्ने मान्छे त उसले त धेरै हिसाब किताब गर्छ, मजाले लड्न त ब्याक बेन्चर जान्छ, अब त्यो नै लिडरसिपमा गएको छ।
ढुङ्गा हान्ने मान्छे
नेपालको राजनीति सेटल नहुनुमा एउटा त्यो समस्या हो। राजनीतिले एउटा मेन कोर्स लिएर अब राजनीति चाहिँ यही हो हाम्रो, अब विकासमा जाने भन्यो भने तपाईँले भन्नुभयो जस्तो नि महत्त्वपूर्ण युनिभर्सिटीका महत्त्वपूर्ण पदमा बसेका मान्छेहरू चाहिँ राजनीतिमा, जसरी बाराक ओबामाको उदाहरण दिन्छु म, उनले अमेरिकन त्यो डेमोक्रेटिक पार्टीको कुन चाहिँ मुभमेन्टमा भाग लिएका थिए, कहिले सदस्यता लिएका थिए, कुन चुनावमा आए होइन नि,
राजनीतिमा आइदिनु पर्यो। तर त्यो डाक्टर साहबले भनेको कुरामा म सहमत छु, तर हावापानी अनुसार चल्नु पर्दो रहेछ, देशको अनुसार भेष हुनु पर्दो रहेछ।
त्यो त हो।
नेपालमा त्यसरी आएको मान्छे सफल भएको देखिँदैन। नेपालमा त ढुङ्गा हानेको, जेल बसेको, मान्छे मारेको, घाँटी काटेको, गोली ठोकेको मान्छे पो राजनीतिमा इस्टाब्लिस हुने भयो त।
अब केही मात्रामा त्यो पनि छ। तर अब अहिले भनौँ न उसैलाई इन्डियाकै प्राइम मिनिस्टर भन्नुहोस्, उनी कुन युनिभर्सिटीको प्रडक्ट हो र? उनी होइन।
हामीमा त्यो दिन त्यो राजनीतिक चेतना कहिले आउने?
त्यसो भएर अब मलाई लाग्छ राजनीति सेटल भएको छ कि छैन भन्ने मापदण्डमा पनि यी कुराहरू आउँदा रहेछन्। जे होस् हामी कुन पक्षमा भने राजनीति एउटा राजनीति है, मास्टर अफ अल साइन्सेस भन्छ नि, political sciences master of all sciences भने जस्तै। अब हुन त अहिले के छ भने संसारमा एन्ड अफ पोलिटिक्स भनेर अब अर्कै संसारमा प्रवेश गरेको छ र अब पोलिटिकल इकोनोमीको कुरा गर्छन् विश्वमा अर्कै ढङ्गले। त्यसले गर्दाखेरि इकोनोमिक पर्सपेक्टिभ नभएको पोलिटिकल सिस्टमको अहिले कुनै गुन्जाइस छैन भन्छ। त्यो कारणले गर्दा अब त्यो बाटो हिँड्नुपर्ने हामी अझै पनि उही अस्ति महाधिवेशनमा ठुल्ठुला नेताले देशको विकास निर्माण भिजन डेभलपमेन्टल पर्सपेक्टिभ कसैले राखेनन्, राजा राख्ने कि नराख्ने, तँ चोर कि म चोर भनेर टुङ्गिया जस्तै यही लिडरसिपको क्वालिटीले त नेपाललाई कहाँ लैजालान् है त।
अहिले पनि कुहिराको कागमा छौँ क्या, कुहिराको काग जस्तै छौँ हामी राजनीतिमा।
अहिले यो पर्सपेक्टिभले त हामीलाई कहाँ लैजान्छ राजनीतिक सेटलमेन्ट नभएदेखि हामी भनौँ न यति लामो राजनीतिक उतराव चढावको कोर्स पुरा गरेर यहाँ आइपुग्दा पनि फेरि पनि राजनीति आन्दोलनकै तयारी र सिस्टम बस्छ कि बस्दैन भन्नेमा अहिले पनि विभिन्न कुरा आउँछ।
आन्दोलन, बहस गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, यो चाहिँ दुःखद कुरा हो।
यो बडो दुःखद कुरा हो।
हस् डाक्टर साहब,
ल एकदम फेरि पनि तपाईँलाई एकदम महत्त्वपूर्ण विषयमा आफ्नो दृष्टिकोण राख्न दिनुभयो। तपाईँ र तपाईँको मिडिया, तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
तपाईँले अत्यन्त महत्त्वपूर्ण, अत्यन्त मूल्यवान समय दिएर आफ्नो मूल्यवान भनाइ राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।